नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुको योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई yoga to boost टेस्टोस्टेरोन hormone भन्ने बारेमा एउटा भिडियो तयार गरेको छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट तपाईले यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। सबभन्दा सुरु गरौँ आजको भिडियोतर्फ। टेस्टोस्टेरोन हर्मोन भनेको चाहिँ हाम्रो स्पेसल्ली टेक्सटाइलमा इम्प्रुभमेन्ट हुने हर्मोन हो। स्पेसली यो चाहिँ हाम्रो शरीरमा चाहिँ यसका मेन फङ्सन स्पेसल्ली पुरुषहरूकोमा चाहिँ धेरै जसो पाइन्छ भने महिलाकोमा थोरै केही मात्रामा मात्रै पाइन्छ। यसको मेन कामहरू भनेको चाहिँ पहिलो भनेको चाहिँ मसलहरू बनाउने र बोनको डेन्सिटी बनाउने हुन्छ। सेकेन्डमा भनेको यसले चाहिँ फ्याटहरू फर्मेसन, फ्याटहरू जम्मा गर्ने काम हुन्छ। त्यसै गरेर तेस्रोमा चाहिँ हाम्रो इन्डोक्राइन र एक्सोक्राइन हर्मोनहरूमा चाहिँ काम गरेको हुन्छ। जस्तै हाइपोथालामस र पिट्युटरी ग्ल्यान्ड्समा पनि यसले एकदम राम्रो भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरेर फेरि चौथोमा हाम्रो सेक्सुअल ड्राइभमा पनि यसले एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरेर फेरि अर्को मेन काम टेस्टोस्टेरोन हर्मोनले चाहिँ हाम्रो शरीरमा चाहिँ स्पेसल्ली हाम्रो शरीरको फर्मेसनमा स्पेसल्ली रिप्रोडक्टिभ अर्गानमा, फर्टिलिटीमा र स्पेसल्ली सेमनको क्वालिटीहरूमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसै गरी धेरै धेरै यसका कार्यहरू छन्। यसले चाहिँ कन्फिडेन्स लेभल बढाउने काम गर्छ। त्यस्तै गरेर फेरि एकदम स्ट्रेन्थहरू बढाउने काम पनि गरिरहेको हुन्छ। र यदि हाम्रो शरीरमा चाहिँ यो हर्मोन कम भयो भने विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन्। पहिलोमा भनेको मुड स्विङ, किन भन्दा हामीले यसले pineal glands, specially pituitary glands र हाइपोथालामसमा पनि राम्रो के अरे काम गर्ने भएको कारणले गर्दा हाम्रो मुड स्विङ हुने हुन्छ। एकदम जति गरे पनि एकदम मुड स्विङ हुने। दोस्रोमा चाहिँ तपाईँ थकित हुने, एकदम तपाईँ केही काम अलिअलि काम गरे जस्तो भए पनि एकदम थकित हुने, शरीर चाहिँ यसो केही गर्दा बित्तिकै ढलिहालिने जस्तो हुन्छ। त्यसै गरी तेस्रोमा चाहिँ यसले हाम्रो शरीरमा चाहिँ पेटमा चाहिँ फ्याट जम्मा भएको हुन्छ। फ्याट फर्मेसनको काम पनि भएको कारणले गर्दा चाहिँ यो काम गडबड भयो भने चाहिँ फ्याट चाहिँ पेटमा जम्मा हुने भएको हुन्छ। अर्को कुरा भनेको मसल चाहिँ एकदम लस हुन जान्छ। बिस्तारै मसलहरू चाहिँ हाम्रो शरीरमा एकदम पातलो हुँदै जान्छ, त्यो पनि एउटा लक्षण हुनसक्छ। यस्तै गरेर फेरि लिबिडोमा पनि यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, सेक्सुअल इन्टरकोर्समा पनि। त्यसै गरेर फेरि हाम्रो सिमनको क्वालिटीमा अब त्यसैमा पनि तपाईँको गडबड हुन थाल्छ। त्यस कारणले तपाईँलाई यस्तै यस्तै लक्षणहरू छन् भने तपाईँहरूले दुई तिनवटा लक्षणहरू छन् भने तपाईँहरूले ब्लडमा चेक गर्नुहोस्। 300 भन्दा कम छ भने चाहिँ तपाईँहरूलाई यो टेस्टोस्टेरोन हर्मोन कमी छ भन्ने पत्ता लाग्छ। र त्यसपछि तपाईँहरूले यसलाई नेचुरल्ली चाहिँ कम गर्नको लागि योगाले एकदम राम्रो भूमिका खेलिरहेको हुन्छ। किन भन्दा योगाले चाहिँ जस्तै अघि भनियो नि मुड स्विङ हुन्छ अथवा ब्रेनमा चाहिँ असर परेको हुन्छ भने हामीले शरीरलाई स्पेसल्ली फिजिकल, मेन्टल, स्पिरिचुअल हेल्थमा चाहिँ युनाइटेड गर्नलाई सजिलो गर्छ, यसले काम गर्ने भयो। त्यस कारण मसल चाहिँ पेटमा जम्मा भयो अथवा बोसो पेटमा जम्मा भयो भने पेटको बोसोलाई घटाउन पनि यसले राम्रो काम गर्ने भयो। त्यसै गरी फेरि हाम्रो बोनको डेन्सिटी र स्पेसल मसल फर्मेसनमा पनि काम गर्ने भएको भएर स्ट्रेन्थ बढाउनको लागि, स्ट्यामिना बढाउनको लागि पनि यसले एकदमै राम्रो काम गर्ने भयो। त्यसपछि हाम्रो थकित बढी हुनेलाई पनि हामीले यदि स्ट्रङ टाइपको चाहिँ योगासनहरू गऱ्यो भने हामी थकित हुनबाट पनि बस्नलाई पनि सजिलो हुने भयो। त्यस्तै गरेर फेरि तपाईँहरूलाई विभिन्न फिजिकल, मेन्टल, स्पिरिचुअलले चाहिँ हाम्रो शरीरमा परिवर्तन गर्न सक्ने योगासनहरू भएको कारणले गर्दा चाहिँ यसले चाहिँ हाम्रो सकारात्मक रिजल्ट चाहिँ आउने गर्दछ। यसको लागि चाहिँ 1 फिट डिस्टेन्स राख्नुहोस्, यसलाई 45 डिग्री 45 डिग्रीमा ढडाइदिनुहोस् र यस्ता टक्क यसलाई मालासना, गार्ल्यान्ड पोज अथवा योगी स्क्वाट्स भनिन्छ। यसलाई 10-15 मिनट पनि गर्न सक्नुहुनेछ तपाईँको घुँडा ठिक छ भने है। घुँडा ठिक छैन भने पनि तपाईँले छोटो टाइममा गरिदिनु होला। सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, नर्मल सासमा। यसले चाहिँ स्पेसली हिप ओपनिङमा पनि एकदम राम्रो रोल खेलिरहेको हुन्छ र ग्यास्ट्रिक, कन्स्टिपेसन, एसिडिटी, ब्लोटिङमा पनि राम्रो भूमिका खेलिरहेको हुन्छ। यसलाई चाहिँ म छोटो छोटो देखाउँछु है। त्यसपछि तपाईँले सेकेन्डमा चाहिँ उष्ट्रासन गर्न सक्नुहुनेछ, क्यामल पोज।
1 2 3 4 5 6।
7 8 9 10 गर्दै बिस्तारै आउनुहोस्।
र अब बिस्तारै तपाईँले अर्कोमा चाहिँ ध्राड आसनामा सुत्नुहोस् र यसपछि बिस्तारै योलाई स्पिङ्स पोज भन्छ। भुजङ्ग आसनाका सम्पूर्ण भेरिएसनहरू गर्नुहोस्। मैले छोटो छोटो एकदम छोटो मात्रामा देखाउँछु। र बिस्तारै अर्कोमा तपाईँले सास लिँदै जानुहोस्। 1
2 3 hold 2 3 4 5 6
6 सास फेर्दै जानुहोस्। 1 2 3। यसले पनि स्ट्रेन्थ, हाम्रो मसल स्ट्रेन्थलाई चाहिँ एकदम राम्रो भूमिका खेलिरहेको हुन्छ। यस्तै यिनी सबै भनेका चाहिँ भुजङ्ग आसनाका भेरिएसनहरू हुन्। त्यस्तै गरेर अर्को
यसलाई पनि गरिदिनुहोस् बिस्तारै। 1 2 3 4 5 6 सास जानुहोस्।
2 3। यस्तै गरेर फेरि अपवर्ड फेसिङ डग अथवा भुजङ्ग आसनाकै भेरिएसन।
2 3 यस्तै 1 2 3 4 5 6 गर्दै जानुहोस्।
त्यसपछि फेरि धनुर्वक्र आसना गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10।
अब बिस्तारै फेरि तपाईँहरूले ब्रिज पोज अथवा सेतुबन्ध आसना पनि मैले छोटो छोटो देखाएको छु। तपाईँहरूले यसैलाई बिस्तारै सास लिँदै जानुहोस्। 1 2 3 सास फेर्दै जानुहोस्। 1 2 3 सास लिँदै आउनुहोस्। 1 2 3 सास फेर्दै जानुहोस्। 1 2 3 गरेर फेरि
1 2 3 4 5 6।
तपाईँले ट्राई गरेर हेर्नुहोस्, 10-15 दिनसम्म भए पनि अथवा एक महिना भए पनि तपाईँहरूलाई परिवर्तन हुन्छ कि नै, त्यसपछि मात्रै तपाईँले चेकअप गर्नु होला। यो चाहिँ नेचुरल तरिकाले कुनै पनि सप्लिमेन्टहरू नल्याइकन हामीले शरीरको टेस्टोस्टेरोन हर्मोनलाई बढाउन सकिन्छ र शरीरलाई वेल बिङ गराउनको लागि सजिलो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।